साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई। यतिखेर हेर्दै हुनुहुन्छ लोकसेवा तयारी च्यानल। आज तपाईको माझमा उपस्थित भएका छौँ नेपालको संविधान 2072 को सम्पूर्ण जानकारीको साथमा यतिखेर उपस्थित भइसकेका छौँ। आज तपाईलाई जानकारी गराउनेछौँ नेपालको संविधानबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू अबको क्रममा। साथीहरू, नेपालको संविधान 2072 राजपत्रमा प्रकाशित भएको मिति हो 2072 6 महिना 3 गते। त्यसैगरी पहिलो संशोधन भएको 2072 11 महिना 16 गते। त्यसैगरी दोस्रो संशोधन भएको हो 2077 3 महिना 4 गते। यहाँनिर प्रस्तावना रहेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। यस प्रस्तावना यसैको आधारमा अन्य सम्पूर्ण कुराहरू संविधानमा रहेका हुन्छन्। मुख्य विषयवस्तु भनेको प्रस्तावना रहेको हुन्छ र तपाईहरूलाई ढिला नगरिकन लैजान्छु विषयवस्तुतर्फ नै। जम्माजम्मी भाग रहेका छन् 35 भाग र 308 धारा 9 अनुसूची रहेका छन् नेपालको संविधान 2072मा। र यसमा तपाईहरूलाई जानकारी गराउँदाखेरि धारा 1 मा रहेको छ संविधान मूल कानुन भनेर रहेको छ। त्यसै गरी 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता, त्यसै गरी 3 मा राष्ट्र, 4 मा नेपाल राज्य, त्यसै गरी 5 मा राष्ट्रिय हित रहेको छ, त्यसै गरी 6 मा राष्ट्रभाषा रहेको छ, 7 मा सरकारी कामकाजको भाषा, त्यसै गरी 8 मा रहेको छ राष्ट्रिय झण्डा, त्यसै गरी 9 मा रहेको छ राष्ट्रिय गान इत्यादि। त्यसै गरी भाग 2 मा रहेको छ नागरिकता सम्बन्धी व्यवस्था र 10 धारामा रहेको छ नागरिकताबाट वञ्चित नगरिने, 11 मा नेपालको नागरिक ठहर्ने भन्ने रहेको छ। त्यसै गरी रहेको छ धारा 12 मा रहेको छ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, 13 मा रहेको छ नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति, गैरआवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने धारा 14 मा रहेको छ। 15 मा रहेको छ नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था र भाग 3 एकदमै महत्त्वपूर्ण रहेको छ, मौलिक हक र कर्तव्य भनेर रहेको छ। धारा 16 देखि 46 सम्म हकहरू रहेका छन्, मौलिक हकहरू। र धारा 16 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, 17 मा रहेको छ स्वतन्त्रताको हक। तपाईहरूलाई आउन सक्छ स्वतन्त्रताको हकभित्र के के पर्दछन् भनेर पनि आउन सक्छ, यो विषयवस्तु रहेको छ। धारा 18 मा रहेको छ तपाईको लागि समानताको हक, धारा 18। त्यसै गरी धारा 19 मा रहेको छ सञ्चारको हक, त्यसै गरी धारा 20 मा रहेको छ न्याय सम्बन्धी हक, त्यसै गरी रहेको छ धारा 21 मा रहेको छ अपराध पीडितको हक, धारा 22 मा रहेको छ यातना विरुद्धको हक, धारा 22, धारा 23 मा रहेको छ निवारक नजरबन्द विरुद्धको हक, धारा 24 मा रहेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 25 मा रहेको छ सम्पत्तिको हक, धारा 26 मा रहेको छ धार्मिक स्वतन्त्रताको हक, धारा 27 मा रहेको छ सूचनाको हक, धारा 28 मा रहेको छ गोपनीयताको हक, धारा 29 मा रहेको छ शोषण विरुद्धको हक, धारा 30 मा रहेको छ स्वच्छ वातावरणको हक, 31 मा शिक्षा सम्बन्धी हक, 32 मा भाषा तथा संस्कृतिको हक, 33 मा रोजगारीको हक, 34 मा श्रमको हक, 34 मा, 35 मा रहेको छ स्वास्थ्य सम्बन्धी हक, 36 मा खाद्य सम्बन्धी हक, 37 मा आवासको हक, 38 मा महिलाको हक, त्यसै गरी 39 मा रहेको छ बालबालिकाको हक, 40 मा रहेको छ दलितको हक, त्यसै गरी 41 मा रहेको छ ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक, त्यसै गरी धारा 43 मा रहेको छ सामाजिक सुरक्षाको हक, 44 मा उपभोक्ताको हक रहेको छ भने 45 मा देश निकाला विरुद्धको हक र 46 मा संवैधानिक उपचारको हक भनेर दिएको छ, जसमा चाहिँ धारा 133 वा 144 मा लेखिएको बमोजिम संवैधानिक उपचारको हक हुनेछ भनेर उल्लेख गरिएको छ। यो भाग 3 मा नै रहेको छ। भाग 3 मा नै धारा 47 मा रहेको छ मौलिक हकको कार्यान्वयन र त्यसै गरी धारा 48 मा रहेको छ नागरिकका कर्तव्य। अब यहाँ तपाईले नागरिकता कर्तव्यहरू के के हो भनेर जान्नुपर्ने पनि हुन्छ। विशेष गरी नागरिकका कर्तव्यहरू के के हो त भन्दाखेरि पहिलो रहेको छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नु। दोस्रो रहेको छ संविधान र कानुनको पालना गर्नु। तेस्रो रहेको छ राज्यले चाहेका बखत अनिवार्य रूपमा सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यी चारवटा नागरिकका कर्तव्यहरू रहेका छन्। त्यसै गरी रहेको छ भाग 4 मा रहेको छ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व रहेको छ। धारा 49 मा रहेको छ मार्ग निर्देशनका रूपमा रहने। धारा 50 मा रहेको छ निर्देशक सिद्धान्तहरू। त्यसै गरी 51 मा रहेको छ राज्यका नीतिहरू। त्यसै गरी धारा 52 मा रहेको छ राज्यको दायित्व। त्यसै गरी धारा 53 मा प्रतिवेदन पेश गर्ने। धारा 54 मा रहेको छ अनुगमन सम्बन्धी व्यवस्था। धारा 55 मा रहेको छ अदालतमा प्रश्न उठाउन नसकिने। त्यसै गरी भाग 5 मा रहेको छ राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड। धारा 56 मा रहेको छ राज्यको संरचना। धारा 56 मा रहेको छ राज्यको संरचना। धारा 57 मा रहेको छ राज्य शक्तिको बाँडफाँड। धारा 58 मा रहेको छ अवशिष्ट अधिकार। धारा 59 मा रहेको छ आर्थिक अधिकारको प्रयोग। धारा 58 को बारेमा विशेष गरी सोधिरहेको हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा उल्लेख नभएका यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषय चाहिँ सङ्घको हुनेछ भनेर अवशिष्ट अधिकार मानिएको छ धारा 58 मा। यो विशेष ख्याल गर्नुहोला तपाईँले संविधानबाट। त्यसै गरी धारा 60 मा रहेको छ राजस्व स्रोतको बाँडफाँड। त्यसै गरी भाग 6 अर्को महत्त्वपूर्ण विषय हो राष्ट्रपति र उपराष्ट्रपति। धारा 61 मा रहेको छ राष्ट्रपति, नेपालमा एक राष्ट्रपति हुनेछ भन्ने कुरा रहेको छ। अनि त्यसै गरी संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ, यो विशेष ख्याल गर्नुहोला। त्यसपछि धारा 62 मा राष्ट्रपतिको निर्वाचनको बारेमा रहेको छ, राष्ट्रपतिको निर्वाचन। त्यसै गरी धारा 63 मा राष्ट्रपतिको पदावधि रहेको छ, राष्ट्रपतिको पदावधि 5 वर्षको रहनेछ। त्यसै गरी राष्ट्रपतिको योग्यता धारा 64 मा रहेको छ। योग्यता भनेको 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ, सङ्घीय संसदको सदस्य हुन योग्य भएको हुनुपर्छ, कानुनले अयोग्य नभएको हुनुपर्छ। दुई पटक राष्ट्रपतिमा निर्वाचित भइसकेको व्यक्ति फेरि उम्मेदवार हुन सक्ने छैन, यो व्यवस्था पनि छ। धारा 65 मा राष्ट्रपतिको पद रिक्त हुने अवस्था उल्लेख गरिएको छ। 66 मा राष्ट्रपतिको काम कर्तव्य अधिकार, 67 मा उपराष्ट्रपति, 68 मा उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था। जस्तो राष्ट्रपतिको पद रिक्त हुने अवस्था थियो त्यस्तै गरी नै उपराष्ट्रपतिको पद पनि रिक्त हुने अवस्था छ। अनि उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था धारा 69 मा छ भने 70 मा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने। यसको अर्थ बुझ्नुपर्ने हुन्छ, फरक फरक लिङ्गको हुनु पर्यो अर्थात् फरक फरक समुदायको पनि हुनु पर्यो। यो दुईटामा एउटा हुनु पर्यो, महिला पुरुष हुनु पर्यो या कि त समुदायको प्रतिनिधित्व फरक फरक हुने गरी हुनुपर्छ राष्ट्रपति र उपराष्ट्रपति भन्ने कुरा रहेको छ। त्यसै गरी 71 मा राष्ट्रपति र उपराष्ट्रपतिको शपथ भन्ने कुरा रहेको छ। राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ तथा गोपनीयता लिनुपर्नेछ भन्ने कुरा धारा 71 मा उल्लेख गरिएको छ। नझुक्किने होला, राष्ट्रपतिले प्रधान न्यायाधीश, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष। अनि 72 मा राष्ट्रपति उपराष्ट्रपतिको पारिश्रमिक कुरा रहेको छ। 73 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको कुरा रहेको छ। यो रह्यो तपाईहरुलाई बारेमा जानकारी रह्यो तपाईहरुको सम्पूर्णको लागि। भाग 1 देखि भाग 6 सम्म आज तपाईहरुलाई प्रस्तुत गरेँ। यसै गरी म पनि अन्य भिडियोहरू, अन्य भागहरू पनि तपाईहरुलाई प्रस्तुत गर्दै जानेछु। विशेष गरी संविधानबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू, महत्त्वपूर्ण सामान्य ज्ञानका विषयवस्तुहरूको बारेमा तपाईहरुलाई जानकारी दिएँ। तपाईहरुले भाग 1, 2, 3 राम्रोसँग जान्नुपर्ने हुन्छ। त्यसै गरी अन्य धाराहरूको पनि विशेष गरी जान्नुपर्ने हुन्छ। आज तपाईहरुलाई भाग 1 देखि 6 सम्मको जानकारी दिएँ, तपाईहरुलाई चाहिँ जानकारी दिएको छु। धारा तपाईहरुलाई 73 सम्म जानकारी दिएको छु। फेरि पनि तपाईहरुलाई जानकारी दिनेछु। नेपालको संविधानको सम्पूर्ण विषयवस्तुहरू तपाईहरुलाई प्रस्तुत गर्ने बाचाका साथ आजलाई भने लोकसेवा तयारी च्यानलबाट म तपाईहरुमाझ बिदा हुने आज्ञा चाहन्छु। यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै नमस्कार। तपाईको समय शुभ।